अनि त्यस्तो सम्पादक प्रकाशकलाई सुरुवाल खोलेर देखाउन म काठमाडौँ आउँदैछु
भनेर लेख्यो
भनेर। अनि ओहो गजबले लेख्दो रहेछ यो मान्छे, को होला यो भनेर त्यो पुरुषसँग सोद्धाखेरि यो लेखा त हाम्रै भैरव दाइले त हो नि भन्यो।
भैरव अर्याल नेपाली हास्यव्यङ्ग्यका सगरमाथा हुन्।
छोटकरी गराएर जिएन राखेको, अनि यता राम्रो लागेर रोचक उपनाम राख्या भने। अनि महानन्द सापकोटाले चाहिँ ओहो तपाईँले कति राम्रो यो उपनाम राख्नु भएको छ, अनि थर तपाईँको घिमिरे रहेछ, अब किन यो जिएन जिएन भनिरहने?
हामी रोचक घिमिरे बाबाट भैरव अर्याल बाका बालापनका दिनहरू र
अनि कमल भन्यो तपाईँ कस्तो वाहियात सम्पादक भने पहिले। अनि यो भूतको भिनाजु भन्ने मान्छे यहाँ श्री दरबारमा कहाँ छ, यहाँ यो मान्छे छैन, यस्तो ठेगाना दिने भनेर एकदम जङ्गिए बुढा त अघि के नाउँ राख्ने के नाउँ राख्ने भने उसले पनि एक दुईवटा नाउँ के के भनेको थियो।
छैन,
होइन त्यो त हँसाउने कुरा हो, नेपाली नाउँ हो, ठेट नाउँ काउकुती राखौँ भने मैले। कसैलाई विद्या भनेको छ, कसैलाई धोबी भनेको छ, कसैलाई जङ्गबहादुर भनिदिएको छ, यस्तो।
फित्कौलीको खित्कौली।
नमस्कार। फित्कौलीको खित्कौलीका लागि बाङ्गाटिङ्गा गफ अन्तर्गत आज हामी भैरव स्मृति भवनमा उपस्थित छौँ। भैरव स्मृति भवन यस अर्थमा हामीले यो लोकेसन चुज गऱ्यौँ कि भैरव अर्याल नेपाली हास्यव्यङ्ग्यका सगरमाथा हुन्। मैले धेरै ठाउँ उल्लेख पनि गरेको छु यो कुरो। भैरव अर्याललाई नजिकबाट जान्ने, नजिकबाट सङ्गत गरेका मानिसहरू असाध्यै थोरै हुनुहुन्छ। ती थोरै मध्येको एकजना आज हामीसँग हुनुहुन्छ, रोचक घिमिरे। रचना पत्रिकाको सुरुवाती चरणदेखि नै भैरव अर्यालका हास्यव्यङ्ग्य रचनाहरू रचना पत्रिकामा प्रकाशित हुने गरेका थिए र त्यही रचनाका सम्पादक हुनुहुन्छ रोचक घिमिरे। रोचक घिमिरे ज्यूसँग आजको यो गफमा, आजको यो बाङ्गाटिङ्गा गफमा भैरव अर्यालको व्यक्तित्व, भैरव अर्यालको जीवन प्रसङ्ग, भैरव अर्यालका कैयौँ यस्ता सन्दर्भहरू जो अझै पनि सार्वजनिक नभएका हुन सक्छन्, तर ती सन्दर्भहरूलाई नजिकबाट अनुभूत गर्ने, नजिकबाट महसुस गर्ने व्यक्तित्व हुनुहुन्छ रोचक घिमिरे। यस अर्थमा पनि हामी रोचक घिमिरेसँगको यो सन्दर्भलाई, यो वार्तालाई, यो गफलाई हामीले प्राथमिकतामा राखेका छौँ र यो श्रृङ्खला के भनेको छौँ सुरुमा, के भनेको छौँ पोडकास्ट, the पोडकास्टको बाङ्गाटिङ्गा गफको पहिलो श्रृङ्खलाका रूपमा भैरव अर्यालको व्यक्तिवृत्त, भैरव अर्यालको व्यक्तित्व र जीवन प्रसङ्गसँग जोडेर यसलाई पहिलो श्रृङ्खलाको रूपमा हामीले प्रस्तुत गर्ने योजना बनाएका छौँ र त्यस अन्तर्गत हामी कुराकानी गर्दैछौँ आज आदरणीय समादरणीय रोचक घिमिरेज्यूसँग। नमस्कार।
नमस्कार मरनाथजी, धन्यवाद तपाईँलाई। तपाईँको धेरै दिन अघिदेखिको घचघच्याइलाई बल्ल आज मैले समय दिन सकेँ, यसको लागि अन्यथा नमान्नुहोला। भैरवबारे तपाईँले के के सुन्नुहुन्छ, के के सोध्नुहुन्छ, कतिपय प्रसङ्ग त मैले यसअघि पनि बाहिर ल्याइसकेको छु होइन, त्यो तपाईँहरूको सोधाइबाट नै आउने कुराहरू हुन्। कुरा गरौँ, कति सकिन्छ भैरव अर्याललाई प्रकाश पार्ने प्रयत्न मबाट अवश्य हुने नै छ।
हुन्छ, सबभन्दा पहिला हामी बाल्यकालतिरै जाउँ बा। हामी रोचक घिमिरे बाबाट भैरव अर्याल बाका बालापनका दिनहरू र उहाँको न्वारनको नामदेखि यो कुरा सुरु गरौँ।
सङ्गत कहिलेदेखि सुरु भयो त्यहीँबाट हुन्छ।
हेर्नुहोस्, बाल्यकाल भनेर मेरो त्यस्तो बाल्यकालदेखिको सङ्गत त होइन, युवावस्थादेखिकै सङ्गत हो।
हजुर
मैले उनलाई 2016 सालदेखि चिनेको हुँ। अब उनको जन्म त 1993मा भएको होइन, त्यसो हुनाले बाल्यकालको प्रसङ्ग त मैले पनि अब कसैबाट सुनेको ओरेको त्यस्तो मात्रै हुन्छ, तर म नजिकबाट उनको बाल्यकाल चाहिँ मैले देखेको होइन।
हजुर हजुर।
मैले उनलाई सर्वप्रथम 2016 सालमा कसरी चिनेँ भने श्यामप्रसाद शर्मा भन्ने एकजना लेखक हुनुहुन्थ्यो, उहाँ दिवंगत भइसक्नुभयो। अब उहाँको कमल पोखरीमा घर थियो, साहित्य सेवा सदन भन्ने उहाँको त्यो घरको नाउँ थियो। साहित्य भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। उहाँको श्रीमती पनि शशिकला शर्मा हुनुहुन्थ्यो, उहाँले स्वास्नी मान्छे भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। अब म पनि अब साहित्यमा रुचि भएको, नेपाली साहित्य पढ्ने भावनाले उहाँले त्यो साहित्य पत्रिका निस्किएपछि उहाँसँग चाहिँ चिनजान गर्न म गएँ श्यामप्रसादजी कहाँ। अब त्यहाँ जाँदाखेरि निर्विक्रम प्यासी भन्ने एकजना कवि हुनुहुन्थ्यो। निर्विक्रम प्यासी पनि आउनुभएको रहेछ त्यहाँ श्यामप्रसादजीको कोठामा। अनि प्यासीजीले एउटा रोमान्टिक हिरो अफ काठमाडौँ भन्ने हास्य कविता लेख्नुभएको छ। अनि त्यो कविता त्यो साहित्यलाई छाप्न दिन भनेर उहाँ आउनुभएको छ। अनि श्यामजीले भन्नुभयो, अब यो त यो साहित्य भन्ने साहित्य त्रैमासिक के थियो त्यो बेलामा, 3 महिनामा निस्कने पत्रिका हो, यो त दैनिक पत्रिकाहरूमा दिन राम्रो हुन्छ, धेरैजनाले पनि पढ्छन्, त्यसो हुनाले तपाईँ हालखबर भन्ने दैनिक पत्रिका छ, यहीँ कमल पोखरीमा त्यसको अफिस छ, त्यहीँ जानुहोस्, त्यहाँ दिनुहोस् हालखबरलाई, त्यो ठिक होला भनेर श्यामजीले सुझाव दिनुभयो। त्यसपछि ल हुन्छ त भनेर अनि प्यासीजी चाहिँ त्यहाँ हालखबरमा जाने भए होइन। अनि मलाई पनि जाउँ तपाईँ पनि भने प्यासीले, म पनि साइकल चढ्थेँ, उनी पनि साइकल चढ्थे, दुईजनै साइकल चढेर त्यहीँ नजिकै थियो, अहिले त्यो रसियन सांस्कृतिक केन्द्र छ नि, त्यहीँ नै थियो हालखबरको अफिस।
सांस्कृतिक केन्द्रको छेउ।
अनि त्यहीँ गयौँ। अनि त्यो कविता दिनलाई त्यहाँ अफिसमा जाँदा यहाँ सम्पादकजीहरू हुनुहुन्छ भन्दा सम्पादक कोही पनि आउनु भएको छैन। त्यो बेलाको सम्पादक, प्रधान सम्पादक मदनमणि दीक्षित अनि सम्पादक दाताराम शर्मा हुनुहुन्थ्यो, उहाँहरू आइपुग्नु भएको रहेछ। अनि एकजना मान्छे टेबल पछाडि बसेर के के कलम धसिरहेको थियो है, लौजा सुरुवाल कोट टोपी लगाएको, मैलो मैलो कोट मैलो मैलो टोपी, अनि दाँत पनि यसो खपटे दाँत देखिएको, यसो हेर्दाखेरि कस्तो लाटो लाटो गोजाङ्ग्रो जस्तो मान्छे, त्यस्तो मान्छे देख्यौँ हामीले। अनि प्यासीले सोधे, यो हालखबरलाई मैले यो कविता दिन आएको, यो कसलाई दिने? यहीँ छोड्नु भए हुन्छ, सम्पादकजीहरू त आउनु भएको छैन भन्यो त्यो मान्छेले। र त्यो स्वर पनि कस्तो कस्तो अनौठो बेग्लै स्वास्नी मान्छे बोले जस्तो त्यस्तो स्वर लाग्यो क्या।
बेग्लै खालको।
अनि तपाईँलाई छोडे हुन्छ? अनि ल ठिक छ उसो भए, ल यो दिनुहोस् भनेर त्यो मान्छेलाई कविता छोडेर हामी गयौँ होइन। गयौँ। त्यसपछि म चाहिँ त्यो नन्दी विद्यालय भन्ने थियो रात्रि पाठशाला, त्यो रात्रि पाठशालामा पढ्थेँ। त्यहाँ चाहिँ 3 वर्षमा एसएलसी गराउने भन्ने उनीहरूको योजना थियो, त्यही अनुसार कोर्सहरू थियो, त्यसै गरी पढिन्थ्यो। त्यहाँ पढ्दाखेरि पुरु रिसाल, पुरुषोत्तम रिसाल त्यो बेलामा त्यो भैरव रिसालको भाइ हो नि, पत्रकार हो, त्यो पुरु रिसाल पनि मसँगै पढ्थे। अनि त्यो हालखबर चाहिँ पढ्थेँ म पनि सधैँ जसो प्रायः अघि। त्यहाँ पढ्दाखेरि खोला पारीको पुरेत बाजे भन्नेले लेखा त्यो समसामयिक व्यङ्ग्यहरू, सम्पादकलाई चिठीहरू त्यस्तो पढिन्थ्यो। अनि ओहो गजबले लेख्दो रहेछ यो मान्छे, को होला यो भनेर त्यो पुरुषसँग सोद्धाखेरि यो लेखा त हाम्रै भैरव दाइले त हो नि भन्यो पुरुले। अनि ए तेरै भैरव दाइले त गजब गजब लेख्दा रहेछन्, तेरो भैरव दाइलाई चिना न एक दिन भने मैले उसलाई। ए ल हुन्छ, म सँगै त बस्छु नि, भैरव दाइ र म सँगै त बस्छौँ नि भन्यो।
ए।
अनि त्यसको 1-2 दिनपछि अनि ल जाउँ आज भैरव दाइलाई भेट्न भन्यो। अनि त्यो क्लास छुटेपछि हामी चाहिँ गयौँ, म गएँ त्यो पुरुषसँग। दिल्ली बजारको त्यो ओह्रालो, दिल्ली बजारबाट पहिले कोशी प्रोजेक्ट भन्नेहरूको अफिसहरू थियो त्यहाँ।
अनि त्यहीँसँगै एउटा काँचो इँटको घर थियो,
ए।
अनि त्यही घरमा लग्यो पुरुले। अनि हामी त्यो अँध्यारो अँध्यारो छेडीबाट भर्याङ चढ्दै काठको भर्याङ माथि गयौँ। अनि त्यहाँ अँध्यारो छ कोठा है, त्यो पिलपिले बत्ती बलेको छ, बिजुलीको हो भने त त्यो अँध्यारो, नजिकै त्यो तार झुन्ड्याएर ल्याएको छ। अनि तकिया माथि कागज राखेर एकजना चाहिँ कलम घसिरहेको थियो है।
लेखेर।
अनि त्यो अनुहार पनि राम्रो देखिएन। अनि पुरुले चाहिँ ल भैरव दाइ उहाँ नै त हो नि हालखबरमा लेख्ने भन्यो।
ए।
अनि यसो अलि एकछिन बसेपछि अनुहार हेरेको त अब त्यही त्यो हालखबर पत्रिकामा जाँदाखेरि जुन देखिएको थियो त्यही मान्छे पो रहेछ त्यो। अनि भैरव अर्याल भनेर त थाहा थिएन। पुरु रिसालको दाजु पनि भैरव रिसाल हो। अनि मैले त ठानेको थिएँ उसले मेरो हाम्रो दाइले लेखा हो भन्दा त्यो भैरव रिसालले लेखा होला भन्ने लागेको थियो है।
लेखा होला भन्ने ठानेको।
अनि उसले त त्यहाँ अर्कै भैरव दाईलाई चिनायो। अनि परिचय भयो। अनि म भैरव अर्याल हुँ, अनि अस्ति हालखबरमा जानुभएको थियो होइन तपाईँहरू भन्यो त्यो मान्छेले। अनि हो हो हामी प्यासीको कविता चाहिँ गएको थियौँ नि त भने ए भन्यो। अनि त्यो बसिया कस्तो थियो भने त्यो बेलामा काठमाडौँमा त्यो भित्र चाहिँ पराल हालेको अनि बाहिर चाहिँ त्यो बोरा जुटले मोरेको डसना पाइन्थ्यो क्या।
जुट।
त्यो डसना हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो रुवार्ने कोचेको डसना जस्तै हुन्थ्यो, अग्लो है। अनि त्यस्तो अचेल पाइँदैन फेरि देख्दिनँ म। अनि तातो हुन्थ्यो जाडोमा। अनि त्यस्तै डसनामा अनि तन्ना कसेको, तर त्यो चिनिने क्या त्यो परालको भन्ने। अनि त्यस्तोमा चाहिँ बस्या लेखिराख्या धसिराख्या। अनि उसँग कुराकानी भयो, चिनजान भयो।
पहिलो भेट त्यो।
पहिलो भेट, पहिलो भैरव अर्यालको पहिलो भेट त हालखबरमा भयो, तर त्यो बेला भैरव अर्याल भन्ने नाउँ भेट भएन।
हो।
त्यहाँ त त्यो हालखबरको एउटा कार्यक्रम हो, संवाददाता के थियो त्यसमा भेट भयो।
संवाददाता।
तर त्यो हालखबरमा लेख्ने खोला पारीको प्रेत बाजे लेख्ने चाहिँ भैरव अर्याल त्यो रहेछ, भैरव प्रसाद अर्याल भन्थ्यो त्यो बेलामा। त्यसरी 2016 सालको जाडो नै बेला थियो, त्यस्तै बेलामा पहिलो पटक भैरव अर्याल भन्ने व्यक्तिसँग चाहिँ मेरो त्यसरी चिनजान भयो होइन। अब त्यसपछि त अब म कहाँ चाहिँ मेरो घरमा मैले एउटा रोचक पुस्तक, मेरो नाउँ चाहिँ घनानाथ घिमिरे हो कि, अनि मैले उपनाम चाहिँ रोचक राखेको थिएँ क्या। अनि रोचक राखेर म अङ्ग्रेजीमा सर्टकट गरेर जिएन घिमिरे, जिएन रोचक भनेर लेख्ने नाउँ है। अनि म दिनहुँ चाहिँ त्यो हालखबर पत्रिका र अर्को कल्पना भन्ने पत्रिका, त्यसको सम्पादक तारिणी प्रसाद कोइराला हुनुहुन्थ्यो। अनि ती दुईटा पत्रिका चाहिँ लिन म दिनहुँ जाने। अनि त्यो एउटा पत्रिकाको 10 पैसा मोल थियो त्यो बेलामा। अनि दिनहुँ जाने, यता हालखबरमा पनि गएको छ। दिनको 3 बजे, 2:30-3 बजेतिर पत्रिका निस्कन्थ्यो, दैनिक पत्रिका हो है। अनि त्यो कल्पना पनि लिन जाने, त्यो हालखबर पनि लिन जाने, अनि ल्याउने, आफू पढ्ने। अनि रोचक पुस्तक सदन भनेर एउटा व्यक्तिगत लाइब्रेरी मैले आफूले बनाएको थिएँ।
आफूले पढेको पुस्तकहरू र ती
पुस्तकहरू राख्ने, पत्रिकाहरू राख्ने, अनि नजिकका नजिकका साथीहरू पनि त्यो किताबहरू हेर्न आउने, पत्रिका हेर्न आउने, त्यस्तो थियो। अनि भैरव पनि घर आएपछि त्यो देख्यो होइन, उसलाई चाहिँ त्यो पढ्नमा रुचि भयो। अनि चाहिँ त्यो किताब लाने पनि पढ्ने पनि त्यस्तो गर्न थालियो। यसरी चाहिँ भैरवसँग मेरो सङ्गत बढ्दै गयो। अनि बढ्दै गयो। त्यो बेलामा चाहिँ मलाई के लाग्थ्यो भने यो नेपाली भाषामा चाहिँ निस्केका किताब र पत्रिकाहरू चाहिँ सबै म कहाँ हुन् भन्ने लाग्थ्यो क्या। अब त्यो 16-17 सालमा कति न नेपाली भाषाको किताब निस्कन्थ्यो होइन।
कति कति पनि।
अनि त्यो भोटाहिटीमा चाहिँ रत्न पुस्तक भण्डार थियो, अनि त्यहाँ जाने, अनि त्यो नेपालीमा निस्किया जति के के छ अब त्यो यो बाजेले लान्छ भनेर त्यो उसले मलाई चाहिँ ल बाजे यो यो निस्किया छ भन्थ्यो, दिन्थ्यो क्या त्यो रत्नबहादुर श्रेष्ठ पनि त्यहाँको मालिक। अनि त्यो पत्रिकाहरू किताबहरू म ल्याउँथेँ अघि, अनि त्यो राख्थेँ, अनि आफू पनि पढ्ने, अनि भैरव पनि पढ्न आउने, अरू साथीभाइहरू पनि पढ्न आउने, त्यस्तो त्यस्तो थियो। अनि मेरो त्यो किताब पत्रिका किन्ने बानी देखेर अनि उसले चाहिँ एक दिन के भन्यो भने, ए रोचक, त्यो बेला अब हामी तिमी तिमी भइसकेका थियौँ, अनि तिमी चाहिँ यत्रो पत्रिका यत्रो किताबमा खर्च गर्छौ, यस्तो खर्च नगरौँ, अब यी पत्रिका र यो किताब किन्ने पैसाले त हामी आफै नै एउटा पत्रिका निकाल्न सकिहाल्छौँ नि, आफै निकालौँ पत्रिका भन्यो भैरवले है। अनि मैले भने, हेर अब म त पढ्ने पाठक मात्रै हो, म त्यो पत्रिका सम्पादन गर्नु पनि जान्ने होइन, लेख्न पनि जान्ने होइन, अब कहाँबाट मैले निकाल्नु, कहाँ म सम्पादक हुने भने मैले।
होइन।
होइन होइन, सम्पादक प्रकाशक तिमी हुने, अनि पछाडिबाट मद्दत गर्ने त म छँदैछु नि, म पनि मद्दत गर्छु, अनि म एउटा साथी पनि ल्याउँला, उसले पनि मद्दत गर्छ, एउटा पत्रिका निकाल्नु हामी आफै नै, यसरी यो पत्रिकामा यो किनेर यस्तोमा चाहिँ खर्च नगरौँ भन्यो।
म छँदैछु।
त्यो भनेपछि अब मलाई चाहिँ अब म चाहिँ सम्पादक हुने, अब आफूले केही जानेको छैन, सधैँ फेरि यो यिनीहरूकै भरमा कसरी हुने हो भन्ने लागेर म धुकचुकाएँ क्या। अनि उसले चाहिँ ए तिमी धुकचुक नगर, म गर्छु, मेरो साथी पनि एउटा ल्याउँछु भन्यो, अनि जसरी पनि निकाल्नु छ पत्रिका भन्यो। अनि ल ठिक छ त, अब तिमी भन्छौ भने मद्दत गर्छौ सहयोग गर्छौ भने हुन्छ त भने मैले। अनि उसले सहयोगी साथी भनेर अर्को एकजना मान्छे लिएर आयो, उसँग चिनायो कि। अनि त्यो बेलामा नक्सालमा धुवाकुटी भन्ने त्यहाँ डेरा लिएर बस्थ्यो क्या, धुवाकुटी त उसैले राखेको नाम हो। अब तल चाहिँ हलुवाई पसल थियो है, हलुवाई पसलमा जेरी सुहारी बनाएको छ के छ, अनि त्यसैको माथिल्लो तलामा ऊ बस्ने है।
ए ए
अनि त्यो बेला त दाउरै बालेर पकाउने हो जे पनि है।
पकाउने हो,
अनि त्यो दाउराको धुवाले त्यो माथिल्लो तलामा ऊ बस्ने कोठामा एकदम धुवा रङमङ्ग है, कुहिरी मण्डल, हामी एकछिन जानेलाई पनि सकस हुने है।
कुइरी मण्डल हुने।
अनि त्यहाँ चाहिँ भैरव र भैरवको काका बलराम भन्ने थिए, अनि ती दुईजना बस्ने है।
ए
अनि ती नै ल म भोलि ल्याउँछु त्यो साथीलाई भन्यो। अनि ल ठिक छ भनेर त्यही धुवाकुटीमा म गएँ, नामै धुवाकुटी राख्यो उसले,
त्यो कोठाको नाम धुवाकुटी।
कोठाको नाम उसको नाम। अनि गइयो, बस्दा बस्दै एकछिनपछि आयो एकजना मान्छे, अनि पुड्के पुड्के, अनि सर्ट र कमिज के लगाएको छ, अनि टोपी लगाएको छैन है। अनि त्यो मान्छे आइपुगेपछि अनि चिनजान गरायो उसले। अनि ल उहाँ चाहिँ जिएन रोचक भन्यो, मेरो नाम जिएन रोचकै थियो त्यो बेला। अनि उहाँ चाहिँ रामेश्वर चालिसे हो, तर रमेश विकल भएर लेख्नुहुन्छ भन्यो,
ए रमेश विकललाई लिएर आएको भैरवले
लिएर आएको। अनि उसले कुराकानी गर्यो अरे, ल विकलजी हामी चाहिँ एउटा पत्रिका निकाल्न खोजेको, अनि उहाँ नै सम्पादक प्रकाशक उहाँ नै हुने हो, अब तपाईँ हामीले सहयोग गर्ने। उसले पहिले नै विकलसँग कुरा गरिसकेको थियो होइन।
गरिसक्यो।
अनि भने अनि ए ल भइहाल्छ नि, हामी गरिहाल्छौँ नि सहयोग, ल निकालौँ भन्यो विकलले पनि। अनि त्यसरी
रमेश विकलसँगको पहिलो भेट पनि त्यही हो त्यसो भए?
त्यही हो, त्यही त्यो रमेश विकलसँग भैरवले नै चिनाएको।
ए
अनि त्यसरी अनि चाहिँ ल रचना नाउँ पनि उसैले राख्यो भैरवले।
भैरवले राखेको
अब के निकाल्ने त पत्रिका नाउँ, के गर्ने कसो गर्ने भनेपछि उसैले नै रचना भनेर नाउँ पनि राखिदियो।
ए
अनि त्यो रचनाको लागि अब लेख माग्न जानु पर्यो भनेर अब कहिले भैरवसँग कहिले विकलसँग म विभिन्न लेखक कहाँ जान थालेँ। त्यो बेलामा महानन्द सापकोटा भन्ने भाषाशास्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ झापा विराटनगर बस्ने, काठमाडौँ आएको बेला थियो। अनि भाषा सम्बन्धी एउटा लेख महानन्दसँग पनि माग्नुपर्छ भन्यो भैरवले। अनि भैरव र म महानन्दसँग लेख माग्न गयौँ। त्यो चाहिँ पाको पोखलड्याङ, त्यो पिपलको बोटको पछाडिपट्टि
उतापट्टि जहाँ श्याम गोदामेको घर थियो।
हो, त्यही लाइनमा।
ए
अनि चाहिँ एक ठाउँमा त्यो बेला लज थियो कि के थियो, अब त्यहाँ उहाँ बस्नु भएको छ महानन्द सापकोटा। अनि त्यहाँ गइयो, परिचय गरायो भैरवले। उहाँ चाहिँ जिएन रोचक एउटा पत्रिका निकाल्न लाग्नु भएको छ रचना भन्ने, त्यसको लागि गुरुसँग चाहिँ एउटा भाषा सम्बन्धी लेख माग्न आएको भनेर उसले कुरा गर्यो। अनि कुरै कुरामा बुढा मान्छेले चाहिँ तपाईँ जिएन रोचक के हो यो जिएन रोचक भने भन्नुभयो। अनि म चाहिँ घिमिरे हुँ, अब मेरो नाउँ चाहिँ घनानाथ हो, न्वारानको नाउँ, मैले त्यसैलाई छोटकरी गराएर जिएन राखेको, अनि यता राम्रो लागेर रोचक उपनाम राख्या भने। अनि महानन्द सापकोटाले चाहिँ ओहो तपाईँले कति राम्रो यो उपनाम राख्नु भएको छ, अनि थर तपाईँको घिमिरे रहेछ। अब किन यो जिएन जिएन भनिरहने, अब तपाईँ घिमिरे थर रोचक उपनाम राखेर छ, रोचक घिमिरे भन्नुहोस्
ए
भन्नु महानन्द सापकोटाले कि।
सापकोटा।
त्यो भनेपछि भएर ओहो गुरुले कति राम्रो सुझाव दिनुभयो भने भैरवले।
ए
अनि मलाई पनि राम्रै लाग्यो कि।
राम्रै लाग्यो।
अनि ल गुरुको स्वीकार्य छ, हुन्छ, अबदेखि म रोचक घिमिरे नै भन्छु भने है।
ए
त्योभन्दा अगाडि जिएन रोचकको नाउँमा 2014 सालमा त्यो कल्पना भन्ने दैनिक पत्रिका र यता हालखबरमा पनि मेरो एक दुईवटा र जिएन रोचक भनेर छापिएको है।
पत्रिकामा रचना छापिएको थियो। ए
अब त्यो छापिँदा पनि छापिनेको प्रसङ्ग पनि कस्तो छ भने अब म तारिणी कहाँ त्यो कल्पना लिन दिनहुँ जाने है। अनि तारिणीले यो मान्छे सधैँ आइरहन्छ यो केटो, अनि यहाँ प्रेसबाट निस्केको तात्तातै पत्रिका लिएर जान्छ, यो के रहेछ यो भनेर उनले विचार गरिरहेका छन्।
लिएर जान्छ।
अनि त्यहाँ त्यो कल्पनाको अफिसमा चाहिँ अब बिपी कोइराला पनि आउने, अब तारिणी त उनको दाजु नै हो है।
आउने
अनि उता तुलसी गिरी पनि आउने, यस्ता यस्ता काङ्ग्रेसी लिडरहरू आउने।
लिडरहरू आउने।
अनि त्यो तारिणीका परिवार, त्यो रोसा कोइराला भन्ने तारिणीको श्रीमती उनी पनि हुन्थिन्। अनि कहिलेकाहीँ चाहिँ म केटाकेटी उनीहरूलाई चिया ल्यायो भने मलाई पनि खान दिन्थे।
ए
अनि ती त्यसरी नजिक नजिक भइरहेको थियो। अनि एक दिन चाहिँ तारिणीले के भन्यो भने, अनि होइन ए तपाईँ चाहिँ दिनहुँ यसरी चाहिँ यो पत्रिका लिन आउनुहुन्छ, अनि यो पत्रिका तपाईँ के गर्नुहुन्छ, यो तपाईँ पढ्ने मात्रै हो कि लेख्ने पनि गरेको छ भनेर सोधे तारिणी कोइरालाले। होइन, म कहाँ लेख्न सक्नु, म त्यो लेख्ने गर्ने मान्छे होइन, मलाई यो पत्रिका पढ्ने रुचि भएको हुनाले लिन आएको भने। अनि यसरी यो पढ्ने मान्छेले त लेख्न पनि सक्छ नि, त्यो लेख्नु पनि पर्छ भने बुढाले है।
सक्छ नि।
होइन होइन, म कहाँ लेख्नु जान्दिनँ, सक्दिनँ भने। अह हुँदैन, ल तपाईँ चाहिँ लेखक हुनुपर्छ, म एउटा विषय दिन्छु, तपाईँ चाहिँ लेख्नुहोस्, म छापिदिन्छु भने है।
ए
अनि तारिणीले ज्यादै कर गरेपछि ल केमा लेख्ने त भने, त्यो बेला 15 सालमा चाहिँ चुनाव आम चुनाव हुने कुरा थियो कि। अनि त्यो आम चुनाव चाहिँ राजा महेन्द्रले गराउँछ भन्ने एउटा धारणा थियो, गराउँदैन भन्ने अर्को धारणा थियो।
गराउँदैन भन्ने अर्को धारणा।
अनि उनले चाहिँ ल म यो 15 निश्चित निर्धारित मितिमा आम निर्वाचन हुन्छ अथवा हुँदैन भन्ने विषय दिन्छु म, अनि त्यसैमा चाहिँ यो आह्वान गर्छु पाठकहरूलाई, ल तपाईँले चाहिँ हुन्छ भन्ने लेखे पनि भयो, हुँदैन भन्ने पनि आफ्नो विचार दिएर लेख्नुहोस् भने बुढाले अघि।
लेखे पनि लेख्नु।
अनि ल हुन्छ त भन्ने अब कर गरेपछि अनि त्यो बुढाले त्यो भनेपछि मैले तेस्रो दिनमा कनिकुथी लेखेर आम चुनाव हुँदैन, निर्वाचन मितिमा आम चुनाव हुँदैन, चुनाव भए पनि त्यो चुनाव टिक्दैन, राजा महेन्द्रको चाहिँ चुनाव गराउने त्यो विचारै होइन, त्यो पार्टीहरूलाई अल्मल्याउन यता मात्रै गरे हो भने यस्तो यसै गरेर लेखेर उनलाई दिएँ त्यो लेख कि।
भन्ने खालको कुरा लेख्नु।
अनि ए ल ठिक छ म हेर्छु भने, अब छाप्छन् कि छाप्दैनन् त्यो त टुङ्गो थिएन नि। अनि सधैँ त म पत्रिका लिन जाने, अनि त्यो लेख दिएको भोलिपल्ट पनि त्यो गएँ। अनि त्यहीँ पत्रिका यसो पल्टाउँदाखेरि निर्धारित मितिमा चुनाव हुँदैन, रोचक घिमिरे निस्केछ क्या। अनि त यति दङ परेँ म त, ओहो मेरो नाउँ पनि पत्रिका निस्क्यो छापियो भनेर। अब 10 पैसा मोल पर्ने पत्रिका त्यो दिन चाहिँ मैले 10वटा किनेँ 1 रुपियाँ है। अनि त्यो लिएर साइकल एकदम खुसी भएर दौड्दै घर गएर बालाई देखाएँ है। अनि बाले हेर्नुभयो है, ए हो ल ल तँ पनि लेखक भइस् भन्नुभयो कि।
भन्नुभयो।
अनि त भुइँमा खुट्टै भएन। अब यसरी तारिणीले छापिदिएँ। अनि त्यसपछि हालखबरमा पनि सम्पादकलाई चिठी भनेर एक दुईवटा जिएन रोचक भनेर दिएँ, हालखबरमा पनि छापियो। यसरी जिएन रोचक त पहिले भइसकेका थिएँ। अब महानन्द सापकोटाले गरेपछि मेरो नाउँ चाहिँ रोचक घिमिरे भयो है। अनि अब रोचक घिमिरेको नाउँमा त्यो रचना पत्रिका दर्ता गर्नलाई त्यो बेलामा अञ्चलाधीश कार्यालय हुन्थ्यो, सिडिओ कार्यालय थिएन, अञ्चलाधीश थियो।
थिएन।
अनि अञ्चलाधीश होइन, मेजिस्ट्रेट कार्यालय,
ए मेजिस्ट्रेट कार्यालय।
काठमाडौँ मेजिस्ट्रेट कार्यालय भन्ने थियो त्यो डिल्ली बजारमा। अनि त्यहाँ चाहिँ दर्ता गर्नुपर्ने पत्रिका, अनि त्यहाँ दर्ता गर्नु भनेर म एक्लै गएँ भैरव विकलहरू थिएनन्। अनि त्यहाँ गएको, त्यहाँ पनि एकजना कारिन्दा बसिराख्या, अब एउटा पत्रिका निकाल्न लाग्यो, त्यो दर्ता गर्न आएको भने। अनि उनले हेऱ्यो अरे, त्यो बेला हाम्रो विचार चाहिँ वर्षको एउटा निकाल्ने वार्षिक पत्रिका भनेर विकल र भैरवसँग सल्लाह भएको है।
वर्षको वार्षिक पत्रिका निकाल्ने
अनि वार्षिक पत्रिका निकाल्न आयो, त्यही दर्ता गर्न आएको भने तिनलाई। अनि उनले चाहिँ कहाँ वार्षिक, वार्षिक त धेरै टाढा भयो, वार्षिक नगर्नुहोस्, त्यो हुँदैन, मासिक, द्वैमासिक, त्रैमासिक, र त्रैमासिक पनि नभएदेखि चाहिँ 4 महिने गर्नुहोस् भने तिनले फेरि चौमासिक।
नगर्नुहोस्, चौमासिक
अनि तिनले पनि फेरि एकदम कर गरे है। कर गरेपछि अब उनीहरूसँग फेरि साथीसँग सल्लाह गर्नु पाएको छैन, त्यो बेला मोबाइल सोबाइल छैन होइन।
पाएको छैन, छैन
अनि ती नै ल जे पर्ला पर्ला भनेर ल ठिक छ उसो 4 महिने गर्ने भनेर तिनै मान्छेको चाहिँ सुझावलाई मानेर अनि रचना चौमासिक साहित्यिक पत्रिका भनेर दर्ता गरियो है।
भनेर चौमासिक भने दर्ता गर्यो।
अनि त्यो दर्ता गराउने मान्छे पनि फेरि लेखकै रहेछन् है, त्यो कर गर्ने ती को रहेछन् भने देवीचन्द्र श्रेष्ठ भन्ने छन्।
ए
देवीचन्द्र श्रेष्ठ भन्ने त्यो पर्यटन सम्बन्धी लेख्छन्, त्यो उत्तम पुरस्कार पनि पाएका छन्।
लेख्छन्।
अहिले त बुढा भएपछि मभन्दा पनि 2 वर्ष जेठो हुन्।
ए
अनि त्यो देवीचन्द्र श्रेष्ठ छन्, देवीचन्द्रको सुझावमा त्यसरी 4 महिने साहित्यिक पत्रिका भनेर 2018 सालमा, 18 साल मङ्सिरमा निस्क्यो यो रचना।
ए
नेपाल प्रेसमा छापियो।
छापियो।
अनि सम्पादक प्रकाशक रोचक घिमिरे भनेको छ है पत्रिका रचना। अनि बजारमा गयो पत्रिका होइन। अब
त्यसको कभरको बारेमा पनि कभर
त्यो कभर चाहिँ कभर रमेश विकलले बनाएको, रमेश विकलले बनाएको।
रमेशले बनाउनु।
कभरमा खास केही छैन। अब हरियो चाहिँ एकतिर चाहिँ हरियो छ, हरियो राखेको छ यता साइडमा, अनि उतापट्टि चाहिँ सेतैमा हरियो अक्षरमा रचना भनेर ठाडै यसरी लेखिएको छ, त्यो रचना भन्ने पहिलो अङ्क।
ए ए
अनि कभरमा नै सम्पादक रोचक घिमिरे लेखेको छ।
ए
अनि त्यो चाहिँ रमेश विकलले बनाएको कभर।
अच्छा।
अनि रमेश विकल पनि सुरु सुरुमा त्यो कला पनि चित्र पनि कोर्ने यताउति गर्थे। अनि त्यसरी त्यो पत्रिका निस्क्यो। अनि निस्किएपछि अब यो रचना भन्ने पत्रिका सम्पादक हुन पनि नयाँ छ रोचक घिमिरे भनेर अलि अनौठो मानियो क्या।
मानियो,
एक वर्ष अगाडि 17 सालमा रूपरेखा निस्किएको थियो, रूपरेखा भन्ने द्वैमासिकमा निस्किएको थियो त्यो पनि सुरुमा।
निस्किएको थियो,
अब एक वर्षपछि रचना चौमासिक निस्क्यो। अब रचना पनि एकदम महत्त्वपूर्ण विशेष खास खास लेखकका लेखहरू थिए होइन।
लेखहरू थिए।
अब रूपरेखा पनि त्यस्तै हुन्थ्यो। अनि त दुइटैको एकदम दाँजेर दुइटैलाई हेर्न थाले मान्छेहरूले, अब कुन चाहिँ स्तरीय कुन चाहिँ स्तरीय भन्ने। अनि 4-4 महिनामा त्यो निस्कँदै गयो। अनि रूपरेखासँग हाम्रो चाहिँ प्रतिस्पर्धा हुँदै गयो होइन।
प्रतिस्पर्धा
प्रतिस्पर्धा केमा भने राम्रो चाहिँ कसले ल्याउने भन्ने।
कसले ल्याउँछ?
अनि हामीले त्यो पत्रिका पनि बाहिर पठाउन लाग्यौँ। नेपालका पनि विभिन्न जिल्लामा चाहिँ हुलाकबाट पठाउने, उता भारततिर पनि सिक्किम, दार्जिलिङ, आसाम, यता कालिम्पोङ यताउति पठाउने, त्यो सब गर्न लाग्यौँ। अनि बाहिरबाट एकदम माग आउन थाल्यो त्यो पत्रिकाको है।
ए
दार्जिलिङमा गुमान सिंह चामलिङ भन्ने थिए, उनले पनि ल रचना पठाउनु पर्यो, हामी चाहिँ यहाँ बेच्छौँ भने। उता हरिभक्त कटुवालको आसामबाट चाहिँ चिठी आउन थाल्यो, उनका लेख कविता सविता पनि आउन थाल्यो।
आसामबाट आउनु थाल्यो।
अनि यता तुलसी दिवस धनकुटाको, त्यो तुलसी दिवसलाई त कवि बनाएका नै रचनाले।
रचना
के भयो भने प्रसङ्गवश अब यो काठमाडौँमा एउटा साहित्य गोष्ठी के भएको थियो, अनि त्यसमा विभिन्न जिल्लाको कवि साहित्यकारहरू आएका। अनि त्यो सिंहदरबार पुतली बगैँचा भन्ने त्यो बेला हल सल कहीँ थिएन।
कहीँ थिएन।
अब त्यहाँ एउटा हल थियो, राणाहरूले त्यो नाटक साटक हेर्ने, अनि त्यहाँ चाहिँ साहित्यिक कार्यक्रम भएको। अनि त्यहाँ चाहिँ धनकुटाबाट आएको एउटा कविले कविता सुनायो है। अनि त्यो कविता बडा गजब लाग्यो हामीलाई है। भैरव र म गएको थियौँ त्यो सुन्नलाई। अनि ल यसको कविता गजब रहेछ, हामी रचनाको पहिलो अङ्कमा मागौँ है, यसको छाप्नुपर्छ भन्यो भैरवले पनि। ल हुन्छ भनेर कार्यक्रम सिद्धिएपछि अनि त्यो कविलाई, ए कवि ल तिम्रो त्यो कविता चाहिँ देऊ, हामी पत्रिका निकाल्दैछौँ त्यसमा राख्ने भनेपछि उसले दियो।
ए
अनि हामीहरूले त्यो हृदयको बालक भन्ने शीर्षक अनि तुलसी दिवस भनेर 2018 सालमा रचनाको पहिलो अङ्कमा अनि पहिल्यै पेजमा अनि त्यो कविता हामीले छाप्यौँ।
पहिलो अङ्कमा ए
त्यसरी तुलसी दिवस चाहिँ रचनाबाट कवि भएको हो क्या, उसको प्रारम्भ।
कवि प्रारम्भ नै।
अनि त्यसरी नै त्यो रचना निस्क्यो। अनि त्यो अब मेरो त जनकपुरतिर पनि जग्गा जमिन यसो खेतीपाती है, अनि बेला बेला अब जाडो बेलामा उठ्ती पुर्ती गर्न म जनकपुर जाने।
जाने।
अनि यहाँ अब जिम्मा चाहिँ भैरवलाई नै विशेष हुन्थ्यो पत्रिकाको, अनि अलिअलि केही सहयोग विकलले गर्ने, अनि बढी चाहिँ भैरव नै खट्ने, त्यस्तो भइरहेको थियो। म जनकपुर हुँदै अनि भैरवले एउटा चिठी पठायो क्या, अब तिमी उता छौ, अब यहाँ प्रेसमा रचना त्यो दिन पनि सकेका छैन, साथीभाइले पनि त्यति सहयोग गरेका छैनन्, विकल्प पनि आफ्नै जागिरमा व्यस्त छन्, टाइम दिन सकेका छैनन्, हेर हामीले नियमित रूपले पत्रिका निकाल्न नसकेर पाठकहरूको यति खप्की खाइराख्नु परेको छ।
परेको छ।
धनकुटातिरको एउटा पाठकले यस्तो चिठी लेख्यो, साह्रै दिक्क लागेको छ मलाई। के लेख्यो भन्नु उसले त्यहाँ कोट गरेर, यो साहित्यिक पत्रिका पठाउने भनेर ग्राहक बनाउने, तर नियमित रूपमा चाहिँ पत्रिका नपठाउने, अनि त्यस्तो सम्पादक प्रकाशकलाई सुरुवाल खोलेर देखाउन म काठमाडौँ आउँदैछु
बनाउने भनेर लेख्यो।
भनेर चिठी लेखेको। चिठी लेखेको छ एउटा पाठकले मलाई लेखेको छ क्या चिठी उसले, त्यो चिठीहरू यसमा छापिया पनि छ क्या अरे। अनि त्यस्तो भयो कि यस्ता यस्ता रमाइला प्रसङ्ग क्या त्यो रचना रोचक घिमिरे र भैरव अर्यालको यस्ता यस्ता प्रसङ्गहरू चाहिँ जोडिया छन्। ल अब अरू सुन्नुहोस्।
हजुरले भैरव अर्याललाई भेट्दा भैरव अर्याल भइसक्नु भएको थियो, सङ्ग्रहहरू आइसकेको थियो?
आएको थिएन भयो त्यो बेलामा भैरव प्रसाद अर्याल हो, भैरव अर्याल पनि होइन, भैरव प्रसाद अर्याल थियो कि।
सङ्ग्रह त थिएन।
हजुर।
अनि उसले चाहिँ त्यही केही खोलापारीको पुरेत बाजे भनेर चाहिँ हालखबरमा
हालखबरमा निबन्धहरू लेख्ने गरे।
लेख्थ्यो। उसले कविता लेख्न थाले चाहिँ 2009 सालमै हो। 2009 सालमै प्रतिभा भन्ने एउटा पत्रिका, त्यो लेखनाथ पौडेलकी छोरी कुन्ती शर्मा हो अरे, कुन्ती देवी भट्टराई, उनी सम्पादक भएर पत्रिका निस्कन्थ्यो।
ए
त्यहाँ चाहिँ उसले एउटा कविता दिएको, सर्वप्रथम छापिएको चाहिँ अनि त्यही नयाँ जीवन भन्ने शीर्षकको 2009 सालमा प्रतिभा भन्ने पत्रिकामा कविता चाहिँ छापिएको हो कि।
ए नयाँ जीवन।
कविता लेख्न सुरु गरे त 9 सालदेखि हो, तर हास्यव्यङ्ग्य चाहिँ त्यही खोलापारीको प्रेत बाजे भनेर
त्यो नामबाट
11-12 सालदेखि त्यही हालखबरमा 12-13 सालतिर हालखबरमा लेख्न लाग्यो।
12-13 सालतिर
तर हास्यव्यङ्ग्य निबन्ध चाहिँ थिएन। हास्यव्यङ्ग्य निबन्ध चाहिँ रचनाको पहिलो अङ्कमा टी पार्टी भन्ने उसको हास्यव्यङ्ग्य निबन्ध निस्किएको छ।
हजुर।
अनि सबभन्दा पहिले उसले त भैरव प्रसाद अर्याल भनेर लेखेको थियो। मैले चाहिँ के को यो प्रसाद प्रसाद भनेर प्रसाद चाहिँ काटिदिएको क्या।
काटिदिएर भैरव अर्याल
अनि भैरव अर्यालको नाउँमा सर्वप्रथम आएको चाहिँ टी पार्टी हो, त्यो 2018 सालको रचनाको पहिलो अङ्कमा।
टी पार्टी।
अनि त्योभन्दा अगाडि उसले रूपरेखामा नेपाली भाषा र नेपाली कवित्व भन्ने एउटा लेख दिएछ कि रूपरेखामा।
कवित्व रूपरेखामा।
अनि त्यो लेख चाहिँ इ भ र ब प्रसाद अर्जेल भनेर छापिएछ।
ए ए
अब उसले भ इ र ब प्रसाद अर्जेल लेखेको थियो होला त्यो व्यङ्ग्यात्मक रूपमा होइन।
लेखा थियो होला।
अब त्यो कम्पोजिटर त्यो बेला त कम्पोज गर्ने थियो नि अक्षर कलामा, अब त्यो कम्पोजिटरले यीलाई अगाडि पारिदिएछ,
कम्पोजर अगाडि पारिदियो, भलाई पछाडि।
इ भ र प्रसाद अर्जेल भनेर त्यो निस्क्यो।
ए
अनि त्यही बल्ल बल्ल एउटा निबन्ध लेख्या पहिले, त्यो पनि यसरी विरूप पारेर छापिदियो भन्थ्यो कि।
सम्झ्यो भनेर।
अनि ल ल अब रचनामा तिम्रो राम्रो आइहाल्छ नि भनेर अनि रचनामा चाहिँ भैरव अर्याल भनेर त्यसरी चाहिँ आयो।
ए
अनि
त्यो खोलापारीको पुरेत बाजेको प्रसङ्ग गर्नु भने त्यो नामबाट हालखबरमा उनको चाहिँ पहिलो रचना भनेर कहीँ कहीँ उल्लेख गरेको पाइँदैछ। त्यो चाहिँ के सरकारले दुलो खोज्नु पर्ला भन्ने।
सरकारले दुलो खोज्नु पर्ला यो पुरेतहरूको चाहिँ माग, अब पुरेत बाजे भयो नि उता,
पुरेत बाजे।
पुरेतहरूको नै एउटा सङ्गठन अघि, अनि त्यो सङ्गठनले चाहिँ हामीलाई गोदानमा यति चाहिन्छ, अब यो 16 पैसा गोदान के के थियो नि पहिले, यतिले हुँदैन, अब चाहिँ यति हुनुपर्छ समयअनुसार, श्राद्धमा यति चाहिन्छ, दक्षिणा यति चाहिन्छ भनेर त्यो राजनीतिक पार्टीहरूले जसो जसो माग गर्छन् नि, त्यसै गरी त्यो पुरोहितहरूको चाहिँ माग भनेर त्यस्तो त्यस्तो यस्तो यस्तो निस्किएको थियो।
अँ, अँ, हो हो, अँ, चाहिँ चाहिन्छ। हो हो हो। व्यङ्ग्यात्मक ढङ्गले लेखिएको लेख नै रहेछ त्यो।
व्यङ्ग्यात्मक अब लेख्ने खोलापारीको पुरोहित त्यसो निस्क्यो।
उम्, उम्, उम्,
अनि अब यो टी पार्टी निस्किसकेपछि बिस्तारै बिस्तारै त्यो राम्रो लागेर हास्य व्यङ्ग्य निबन्धको माग हुँदै आयो होइन।
उम्, उम्, उम्,
विभिन्न पत्रिकाहरूले चाहिँ माग्दै गए। अब रचनाले पनि ल अब फेरि तिम्रो चाहिन्छ भनेर मैले पनि करबलले लेखाउँथेँ। करबलले कसरी लेखाइन्थ्यो भने उसलाई त्यो कविता लेख्न चाहिँ सहज हुने, भैरवलाई है कविता चाहिँ आउने, तर हास्य व्यङ्ग्य लेख्नलाई चाहिँ निबन्ध लेख्न ज्यादै गाह्रो पर्ने।
उम्, सहज हुने, अँ, उम्, निबन्ध लेख्नु चाहिँ उम्,
अनि अब फेरि गोरखापत्रमा काम गर्नु पर्यो अफिसमा होइन।
उम्,
अब उहाँ जोरपाटीमा पनि अर्जेल गाउँ भन्नेमा बस्ने टाढा, अब त्यहाँबाट उहाँ अफिस नयाँ सडक धाउनु पर्यो।
हो, टाढा, उम्,
अनि कुन बेला लेख्ने, अफिसमा लेख्ने कुरा आएन।
उम्,
गर्दा गर्दा अनि रचनामा उहाँ भैरवको छाप्ने भनेको छ, लेख्नु सकेको छैन, अनि के गर्ने भनेर अनि ल है अब त नदिई हुँदैन तिमीले भनेर म एकदम कर गर्थेँ।
उम्, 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 उम्,
अनि ऊ चाहिँ 3-4 दिन चाहिँ गायब हुन्थ्यो क्या, डेरामा त्यो धुवाकुटीमा पनि हुँदैन थियो है, त्यो बलराम मात्रै हुन्थे।
अँ, हुँदैन थियो। अँ, अँ,
भैरव खै कहाँ गयो, खै कता गएको छ, मैले पनि भेटेको छैन, 2-3 दिन भयो भन्थे बलराम पनि है।
उम्, उम्,
अनि 3-4 दिनपछि घरमा आउँथ्यो मकानै, अनि एउटा 5-7 पेजको ल्याएर ल अब यो तिमीले चाहिँ छोडेनौ कर गर्न, उता अफिसमा नभ्याइने, घर र अफिस गर्दा नै फुर्सद हुने, अब यहाँ डेरामा बस्यो मान्छेहरू भेट्न आइरहने, अनि यो नभ्याइने भयो भनेर मैले त 3 दिन बिदा लिएर घरैमा बसेर लेखेको यो भनेर त्यसरी चाहिँ ल्याइदिन्थ्यो है।
उम्, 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 ए ए,
अनि पछि फेरि अर्को अङ्कलाई चाहियो, 2-3 अङ्कपछि अर्कोलाई चाहियो भनेपछि अनि त्यो बेला खै चाहियो तिम्रो लेख भन्दा भ्याउँदै नभ्याउने, अनि यस्तो तालले हुन्छ जसरी पनि दिनुपर्छ भनेर म कर गर्ने है।
उम्, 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 उम्,
अनि उसको डेरामा गएर अब त्यो बेला त परिवार चाहिँ जोरपाटी नै बस्ने, त्यहाँ अर्जेल गाउँमै बस्ने, ऊ एक्लै डेरामा बस्थ्यो।
उम्, उम्, उम्,
अनि त्यो डेरामा ल अब तिमीलाई चाहिँ यहाँ चिजबिजसम्मै बन्दोबस्त गरिदिन्छु
गरिदिन्छु। अँ, अँ, अँ,
भनेर उसलाई चाहिने खान चाहिने बिस्कुट सिस्कुट पानी यताउति चुरोट सलाई सबै राखिदिने है।
अँ, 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 अँ,
अनि बाहिरबाट चाहिँ तालचा लगाइदिने, ल अब यो म अब भोलि आउँछु, तिमीले कति लेख्छौ त्यो हेर्छु।
अँ, अँ, अँ,
अनि अब त्यहाँ त टोइलेट सोइलेट केही छैन, त्यो बेला त कोपरा राख्ने हो, कोपरा राख्ने चलन, पिसाब सिसाब गर्ने त्यही कोपरामा हो।
छैन, कोपरा राख्ने चलन हो। कोपरा,
अनि त्यसरी चाहिँ तालचा लगाइदिएर म जान्थेँ। अनि कोही भेट्न आए पनि तालचा लगाइदिएपछि त मान्छे अब छैन भनेर गइहाल्छ।
अँ, छैन भने
अनि फेरि भोलिपल्ट आयो बिहानै, अनि ल के कसो छ नि यति त लेखेँ भनेर त्यही आउँथ्यो है। अनि फेरि त्यसै गरी उसलाई चाहिने सामान राखिदियो अनि गयो तालचा लगाइदियो।
ए,
त्यसरी 2-3 दिन त्यो गरेपछि अनि लेख तयार हुन्थ्यो त्यो निबन्ध है। अनि त्यो सकसपूर्ण तरिकाले लेखे पनि पछि त यस्तो बेजोड त्यो निबन्ध है, त्यसरी लेखाउने।
ए,
अनि हुँदा हुँदा अब रचनामा अरू पत्रिकाहरूमा हुँदा हुँदै एउटा सङ्कलनलाई चाहिँ पुग्ने त्यो निबन्ध भयो, उसको हास्यव्यङ्ग्य निबन्ध है।
पुग्ने। उम्, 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 उम्,
ल अब किताब गरौँ भनेपछि किताब निकालौँ भन्ने कुरा भयो।
किताब निकाल्नु। उम्,
अब हामी चाहिँ भैरव र म वासुदेव लुन्टेल कहाँ जाने, त्यहाँ अफिसमा पाटन ढोकामा।
उम्, पाटन मदन पुरस्कार गुठी।
अनि त्यहाँ जाँदा मदन पुरस्कार गुठीमा, अनि त्यहाँ जाएपछि कमल बाबुसँग पनि भेटौँ न भन्थे वासुदेवजीले।
उम्, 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 उम्,
अनि ल भनेर फेरि कमल बाबुसँग भेट्न सजिलो थिएन, म चिट राखेको हुन्थ्यो, त्यो चिटमा आएको समय, गएको समय, नाम, काम सब लेखेको हुन्थ्यो क्या।
थिएन। उम्, उम्,
अनि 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 वासुदेवजीले के भन्नु, ए मेरो हाकिमलाई चाहिँ ठिक लाग्दैन, जो पनि आउँछ यही वासुदेवलाई भेट्छन्, म कहाँ त कोही आउँदैन भन्ने लाग्छ उसलाई, अनि तिमीहरू मेरो हाकिमलाई पनि भेटेर आऊ न भन्ने क्या वासुदेवजी।
उम्, उम्, अँ,
अनि वासुदेवजीले कर गरेपछि त्यही नाम काम सब लेखेर चिट पठाइयो कमलमणि कहाँ।
अँ, अँ,
अनि उनले बोलाए, अनि भैरव र म गयौँ है।
अँ, अँ,
गएपछि अनि भैरवले नि मलाई चिनायो। भैरवलाई त चिनाएर छ पहिलेदेखि नै, मलाई त नचिने है। अनि त्यस्तै चिनायो अरे। अनि कस्तो कमलमणिसँगको भेटको त पहिले नै कस्तो नराम्रो भयो भने, अब त्यहाँ रचनाको पहिलो अङ्कमा भूतको भिनाजु भनेर एउटा कविता छापिएको थियो वासुदेवको।
वासुदेवको।
अनि के चाहन्छौ भन्ने शीर्षक हो के अरे, राम चाहन्छौ मरिमरि के गर्छौ भन्ने यस्तो यस्तो के थियो, 4-5 लाइनको कविता। त्यसमा लेखकको नाउँ भूतको भिनाजु। अनि हामीले रचनामा चाहिँ पहिले सुरुकै अङ्कदेखि ठेगाना दिने गरेका थियौँ लेखकको क्या।
ए
अनि त्यो ठेगानामा चाहिँ श्री दरबार पाटन ढोका ललितपुर भनेर मार्फत श्री दरबार पाटन ढोका ललितपुर भनेर निस्किएको थियो है।
ए अच्छा। ठेगाना।
अब रोचक घिमिरे रचनाको सम्पादक भनेर भैरवले चिनाएपछि कमलमणिले तपाईँ कस्तो वाहियात सम्पादक भने पहिले। अनि यो भूतको भिनाजु भन्ने मान्छे यहाँ श्री दरबारमा कहाँ छ, यहाँ यो मान्छे छैन, यस्तो ठेगाना दिने भनेर एकदम जङ्गिए बुढा त है।
छैन।
होइन, यो वासुदेव लुइटेलजीको नाउँ हो भूतको भिनाजु, छद्मनाम, उहाँ त यहीँ नै काम गर्नुहुन्छ भनेर त्यो ठेगाना दियो भने मैले। यस्तो पनि गर्नुहुन्छ, भूतको भिनाजु यहाँ बस्छ कि छैन, यो यस्तो गरेर सम्पादन गरिन्छ यसै गरी भनेर मार झपारे भए कमलमणिले त है। अनि कस्तो फेरि भने अब हामी भैरव र म बसेका छौँ, हामी बस्दा बस्दै एकछिनमा एउटा त्यो सिसाको अग्लो चाहिँ ग्लासमा जुस ल्याइने एउटा सुसारेले
ए
कमलमणिलाई अनि त्यो ल्याएर टक्क राखिदिनु उनको अगाडि। अनि भैरव र म अब मनमा नै अब उनको अगाडि त बोल्ने कुरा आएन, अब हामीलाई पनि आउला एकछिनपछि भन्ने आश गरिरहेको छौँ है।
आएन।
अनि बस्छौँ कति उनी गफ गर्दै जुस तन्काउँदै गरिरहेको छ, हामीलाई त आउँदैन, नआएपछि चिया त आउला भन्ने सोच्दैछौँ क्या।
गरिरहेछन्, आउँदैन। आशा अर्को।
अर्को सोचाइ फेरि चिया पनि आउँदैन, धेरै बेर भइसक्यो। अनि भैरवले ल त कमल बाबु अहिले बिदा हौँ भने, ल हवस् जानुहोस् है त भने। अनि हामी आयौँ।
ए
आएपछि अनि लुइटेलजीले भेट्यौ मेरो हाकिमलाई, कस्तो भयो त? तपाईँले कर गरेर गइयो, आफूले चाहिँ यसरी जुस सुर्क्याए, हामीलाई त चिया पनि छैन पानी पनि छैन, बेकारमा गएको भएर।
जुस खाने छैन।
तिमीहरूलाई त हाकिमको दर्शन गर्नु पो पठाएको त, जङ्गबहादुरको दर्शन त्यसै पाइन्छ भने लुइटेलले है।
ए
ल अब खाजा खाने हो भने त यहाँ छँदैछ नि भनेर उनले त्यहाँ आफ्नो पालेलाई ल लिएर आइज भनेर त्यो जिलेबी सुवारी निम्की सिम्की के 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 त्यो सालको पातमा दिन्थ्यो क्या त्यो बेला।
ए
त्यो सब अनि लिएर आयो। अनि ल अब ब्ल्याक कफी खाने भनेर अनि कफी चाहिँ त्यहीँ बनाउन लगाएर ल जति खाने हो यहाँ खाने, त्यो हाकिमलाई त तिमीहरूलाई दर्शन गर्नु पठाएको भन्थे है। अनि त्यत्तिकैमा अब त्यो उनको कलेक्सन, भैरवको कलेक्सन छाप्न दिने कुरा आयो। कुरा आएपछि
पहिलो सङ्ग्रहको रूपमा।
पहिलो अनि त्यो नाउँ चाहिँ फेरि काउकुती भनेर मैले राखिदिएँ हो।
ए
अब त्यो काउकुती भन्ने ल के नाउँ राख्ने के नाउँ राख्ने भने उसले पनि एक दुईवटा नाउँ के के भनेको थियो। होइन त्यो त हँसाउने कुरा हो, नेपाली नाउँ हो, ठेट नाउँ काउकुती राखौँ भने मैले। अनि फेरि यो आफैले मात्रै म पनि हुन्छ आफैले नाउँ राखे भन्दा त है। अनि परशु प्रधानले लेखेको छ क्या यो चाहिँ भैरवको, भैरव बारे उसको आर्टिकल छ एउटा, काउकुती नाउँ चाहिँ रोचक घिमिरेले राखे भनेर उसले लेखेको छ।
ए लेखेको छ।
अनि काउकुती भनेर मैले नाउँ राखिदिएँ। अनि त्यो काउकुतीका लेख निबन्धहरू जम्मा भयो।
जम्मा भयो।
अनि त्यो चाहिँ उसले वासुदेव लुइटेलले कमलमणिसँग कुरा गर्नुभयो, ल यो जगदम्बा प्रकाशनबाट छाप्ने भन्ने कुरा भएछ।
कुरा भएछ।
अनि ल यस्तो कुरा भएको छ, जगदम्बाले छाप्छ अरे भन्यो भैरवले। अनि किन जगदम्बासँग हामी आफै छापौँ न भने क्या मैले भैरवलाई। होइन होइन, अब त्यो जगदम्बा प्रकाशन भने एउटा प्रतिष्ठित संस्था हो, त्यसले छापेपछि राम्रो हुन्छ, हाम्रो पनि इज्जत बढ्छ भन्यो भैरव।
इज्जत बढ्छ।
ल तिम्रो जे विचार, मलाई त मन छैन त्यसलाई दिनु भने।
अनि त्यहाँ पाण्डुलिपि दिइयो। अनि त्यो पाण्डुलिपि दिएपछि अनि म चाहिँ फेरि आफ्नै खेतीपातीको काममा गएँ जनकपुरतिर।
ए जनकपुरतिर जानुभयो।
गएपछि त्यसको 2 महिना जस्तो पछि फेरि भैरवको चिठी आयो। अनि त्यो चिठी जनकपुरमै, त्यो चिठीमा अरू कुरा लेखेर अनि के लेखेको छ भने, हेर अब तिमीले नदे भन्दा भन्दै यो आफ्नो पनि इज्जत हुने ठुला बडाको प्रकाशन संस्था भनेर दिएँ त्यहाँ छाप्नलाई, तर अहिले किताब चाहिँ निस्क्यो।
उही जनकपुरमा।
किताब निस्किँदाखेरि त प्रकाशकको नाममा त वासुदेव शर्मा लेखेको छ, अनि जगदम्बा प्रकाशन छैन।
ए छैन,
यो ठुला बडा भनेपछि हामीलाई मिच्नै खोज्ने, दल्नै हेप्नै खोज्ने यस्ता हुँदा रहेछन्।
हेप्नै खोज्ने।
मलाई त दिक्क लाग्यो भनेर त्यो चिठी पनि यसमा छ, यो त्यो भएर लेखेका चिठीहरूमा त्यो पनि छ क्या।
चिठी लेखे। ए
अनि त्यसरी चाहिँ गरियो। अनि पछि म काठमाडौँ आएपछि अब त्यो किताब निस्किएको थियो काउकुती अघि। अनि काउकुती त एकदम चर्चित भयो, प्रसिद्ध भयो, धेरैले कुरा गर्नु थाले, ती निबन्धहरू मन पराए होइन।
मन परायो।
अनि त्यो भएपछि अनि कौन मैले त्यो जगदम्बाले किन नछापेर छ त भनेर बुझ्दाखेरि चाहिँ अनि हेर न अब त्यति निबन्धहरू चाहिँ एकदम वाहियात रे, काम नलाग्ने रे, त्यस्ता पनि छाप्छ, हाम्रो प्रकाशनको चाहिँ इज्जतै जान्छ भनेर नछापे अरे भन्यो क्या भैरवले।
इज्जतै जान्छ भनेर
अनि अब त्यस्तो काम नलाग्ने भनेको अब पछि त्यही नै एकदम काम लाग्ने भएर अनि त्यो भयो।
त्यो त चर्चाको विषय बन्यो।
अनि त्यो बेला सुरुमा वासुदेव शर्माको नाउँ प्रकाशकबाट निस्क्यो त्यो अघि पहिलो संस्करण।
पहिलो संस्करण चाहिँ
अनि त्यसबाट नै वासुदेवलाई यति प्रेरित हुनुभयो उहाँ अघि, अनि कौवा प्रकाशन भनेर नाउँ राखेर कौवा प्रकाशन नै खुल्यो क्या, त्यही काउकुतीकै कारणले।
त्यही कारणले।
अनि दोस्रो एडिसन अनि भैरवका अरू किताब, हास्यव्यङ्ग्यका अरू किताब त कौवा प्रकाशनबाट निस्क्यो। यसरी मसँग चिनजान भइसकेपछि पहिलो सङ्ग्रह त्यसरी निस्क्यो काउकुती।
त्यो बिचमा वासुदेवसँग पनि सङ्गत भयो।
वासुदेवसँग पनि भयो। वासुदेवसँग त प्रायः जसो दिनहुँ जाने, अब उही अब उहाँको हाकिम कहाँ नजाने, हामी यतै बस्ने। वासुदेव कहाँ जाने फाइदा के हुन्छ भने विभिन्न लेखकसँग परिचय हुने, अब उहाँ कहाँ आइराख्ने।
भेट हुने।
फेरि वासुदेवसँगको प्रसङ्गमा कस्तो छ भने अब लेखहरू अब जम्मा गर्नु पऱ्यो होइन, अब लेखहरू को कोसँग माग्न जाने भन्दाखेरि वासुदेवजी कहाँ भैरव र म जान्थ्यौँ। ए तिमीहरूले त्यो वित्तेसँग मागेनौ, वित्तेसँग पनि माग्नुपर्छ क्या, गजब गजब लेख्छ भन्नुभयो है। अब को वित्त हो हामीलाई थाहा छैन, कसलाई वित्ते भने।
कसलाई बित्यो भने
अनि को वित्ते को भने वित्तेलाई पनि चिनेको छैन भन्नुहुन्छ। अनि वित्ते भने चाहिँ को अरे राजेश्वर देवकोटा,
राजेश्वर देवकोटा
यो चाहिँ वित्ता जस्तो होछ मान्छे रे है।
हो त मान्छे
अनि वित्ते भनेर राजेश्वरलाई भनेको छ। अनि त्यस्तै फेरि अर्को दिन होइन तिमीले त्यो धोबीसँग चाहिँ मागेनौ भने फेरि धोबी कसलाई भने होला भने धोबी भने चाहिँ फेरि जनकलाल शर्मा अरे, कालो कालो अनुहार धोबी जस्तै यस्तो यस्तो क्या उहाँ बिचरी गजब गजब नाउँ राख्नुहुन्थ्यो।
धोबीसँग जनकलाल शर्मालाई भनेर रहेछ अनुहार।
अब कसैलाई वित्ते भनेको छ, कसैलाई धोबी भनेको छ, कसैलाई जङ्गबहादुर भनिदिएको छ, यस्तै यस्तै वासुदेवसँग त धेरै सङ्गत भयो नि।